पछिल्लो समय आकाशको घरमा पुग्यौँ, सबैजना पीडित थिए। तीज सकिन नपाउँदै यति ठूलो घटना। आमा पिरलिँदै रोँदै थिइन्, बोल्नै सकिनन् हामीसँग। बजै थोरै मात्र बोल्नुभयो। स्वीकार्नुहोस् यो भिडियो।
हत्यारालाई त आजीवन नै कैद हुनुपर्छ नि।
छैन भने नि भयो मैले।
हिजो भेटै भएन तपाईँसँग।
अब म पूजा गर्नुपर्ने नि हिजो, अब तिज भयो होइन, पूजा गर्नुपर्ने।
भन्छ नि, अल्कोहलिक अलि मऱ्यो भनेर चाहिँ देखायो।
चाँडो खाएर अल्कोहलिक, तर खास चाहिँ पिटेर भएको।
अनि पिटेर
त्यस्तो रहेछ। त्यो तथ्य कुरा हामीलाई पछि मात्रै थाहा भयो।
कुखुरा खोरा थुनेर म सबै भनिदिन्छु, कुखुरा थुना थुनेछ
त्यो कुरा पछि मात्रै थाहा भयो। किन भन्दाखेरि उसलाई चाहिँ त्यहाँ त्यति घटना घरमा घटिसकेपछि उसले त्यो तुरुन्तै अस्पताल ल्यायो होइन रहेछ कि धेरै बेर बिहान 3-4 बजेको समयमा भएको रहेछ त्यस्तो घटना।
हजुर
उनीहरूले चाहिँ अस्पताल पुऱ्याएको 12-1 बजेको समय रहेछ होइन।
हजुर।
अनि वरपरको मान्छेले चाहिँ अब यसो गरेर राख्नु, यहाँ हुन्न, अस्पताल पुऱ्यायो भने तिमीहरू बच्न सक्छौ के भन्ने कुरा भएछ।
ऊ सुरक्षामा लिएर आएर छ,
त्यो पछाडि अब सायद ऊ बितिसकेको थियो या थिएन त्यहाँ चाहिँ होइन। त्यहाँबाट चाहिँ एउटा चाहिँ यहाँ शुभेच्छा भन्ने हस्पिटलमा लगेर छ। त्यो कुरा पनि हाम्रो जानकारीमा आयो। जानकारीमा आउँदाखेरि उहाँ चाहिँ यस्तो बिरामी हामी लिन्न भनेपछि त्यहाँबाट अन्त चाहिँ पठाएको रहेछ।
मरिसक्यो भनेर नल्याएर छ त्यहाँ।
हजुर, त्यही
भन्नाले आज चाहिँ भनौँ न छोरा गुमाएको 2 वर्षपछि आज नाति पनि गुमाउँदै
आज नातिनी घुमाउनु के हेरे भयो नि त हौ, त्यस्तो बुहारी छ हेर्नु त, ऊ बुहारी ऊ त्यो ऊ
साह्रै पीडामा। अनि त्यसपछि आमा त्यो प्रहरीलाई भन्न जानु भएन, जुन कुरा तपाईँहरूले थाहा पाइसकेपछि प्रहरीलाई चाहिँ गुनासो?
हामी चाहिँ अन्यलमा भयो कि सर, एक हप्ता अगाडि चाहिँ ऊ यहाँ आइरहेको
आज रात बुढी कहाँ
हजुर
होइन, आइरहने कहिले कहिले खाना बनाउनु म खान्छु भनेर पनि गइरहेको थियो। अनि कहिले कहिले चाहिँ ऊ चाहिँ अब कस्तो भन्दाखेरि घरमा चाहिँ उसको घर झगडा पर्ने रहेछ, कहिले कता कतरेर आयो भने कहिले कता आयो भने हामी त यस्तै हो भन्ने ठान्यौँ कि। अनि हामीले चाहिँ अनुसन्धान हामी गर्दै थियौँ। त्यति गर्दा गर्दै गर्दा गर्दा गर्दै हामी चाहिँ 8-9 दिन हामीलाई ट्यामै लाग्यो।
हजुर
को कोबाट ऊ छिमेकीबाट वरपर अरू कसैबाट पनि बुझ्दा बुझ्दा हामीले त्यति कुरासम्म हामी पत्ता लगाउनु पुगिसकेका थियौँ।
हजुर।
त्यो अवधिमा अब उसको तथ्य सायद पिटेर मारेको थियो या हिर्काएर के भएर मारेको थियो, त यकिन हामीलाई जाने त्यति कुरासम्म चाहिँ हामी पुगेका थियौँ पोइन्टमा।
पिटेर मारे त म भनिदिन्छु, म नगर्ने भनिदिन्छु है। टेबलमा राखेर क्या त्यसो काटो,
आमाको भनाइअनुसार चाहिँ पिटेको मारेको छ कि उसको पछि हिस्तामा घाउ रहेछ या रहेछ भन्ने कुरो थाहा भयो।
टेबलमा राखेर मासु रक्सी त्यसैले खानु बोलाएको त। मेरो छोरो त जडीबुटी गर्थ्यो, सिकेको छैन त्यो काम। जो टेबलमा मासु राखेर रक्सी राखेर अनिखेर खान लागेको छ अरे। उसलाई चाहिँ ढोका थुनेर यहाँ व्यस्त घाममा राखिदिएको थियो अरे, घाममा सुताइदिएको थियो अरे है। अनि त्यहाँबाट अब घाममा सुत्दा खरो नि भयो होला, एउटा रोटी मारेर खाएको रहेछ पसलमा त्यसो काट्यो है। अनिखेर चाहिँ नि खै खै मलाई ल्याऊ त एउटा एक गिलास भनेछ। अनि छोरो चाहिँले चाहिँ यत्रो चिरपाटले ल खा तँलाई एक गिलास दाउरै दाउरले हानेर अनि दुईटी आमा छोरी छोरोबाट टोइलेट आउनु ल्याएर छ बाबु भनिहाल्ने त वरिपरिकाले।
ए ए
यसलाई जन्म कैद पाएँ म कस्तो हुन्थेँ, मलाई यति डा बनाएको, म कम डामा छैन बाबु। मेरो तिनवटा छोरा पहिले गइसकेको थियो, अहिले चारवटा पुऱ्यायो, नाति पनि गइदियो, अब के भनेर भन्ने ल अब।
हुन्छ आमा, टेन्सन नलिनु होला, तपाईँको सुनवाई हुनेछ। नेपाल सरकार त्यति टाढा पनि छैन, हाम्रो कानुन त्यति टाढा पनि छैन होइन। पक्कै पनि तपाईँलाई न्याय मिल्नेछ, त्यही आशा गरौँ। हाम्रो प्रहरी प्रशासनलाई हामीले जिम्मा घोचघोचाउनेछौँ, उहाँलाई केही जानकारी दिनेछौँ। हाम्रो यो भिडियो हेरेर प्रहरी प्रशासनले छिटो न्याय दियोस् आमाहरूलाई, आमाको मन केही भए पनि शान्त गराओस्। पुरै त पक्कै पनि आमाको मन कहिले पनि शान्त हुँदैन। एउटा छोरो गुमाइसकेपछि
जन्माउने आमालाई कहिले पनि शान्त हुन्न बाबु।
25 वर्षको एउटा युवा अवस्थाको छोरालाई गुमाइसकेपछि आमाको मन त पक्कै पनि कहिले पनि शान्त हुँदैन। त्यो एउटा छोरो गुमाउनुको पीडा म अलिकति महसुस गर्न सक्छु आफूले, त्यो नभोग्न नसके पनि होइन।
उता नाति गुमाउनेको बाधा
हजुरलाई न्याय मिलोस् आमा, त्यही शुभकामना दिन्छु म।
अनि बाउ पनि बित्यो, छोरा पनि बित्यो, तिनवटा छोरा त पहिले गइसकेका थिए। अब तिनवटा गइकन नि चारवटा पार्यो। अब फेरि यो नाति पनि गएपछि त पाँचवटा पार्यो त भन्नुहोस् त मलाई कति डाहा भयो होला। मलाई
अब के भन्नुहुन्छ आमाले चाहिँ अब अन्त्यमा चाहिँ?
निसाफ के लाग्छ त्यो गरिदिनुहोस्, तपाईँलाई हात जोड्छु म। यो निसाफ कसरी हुन्छ छोराको बुहारीको, यो मर्या छोराको कसरी हुन्छ भने त्यो छोराले कहाँ लाएर मर्नु पाएन।
हजुर हजुर।
हजुरहरूको विचारमा तपाईँले धर्म गर्नुहुन्छ, सात गाई मारी सात गाईलाई दान गरे जस्तो हुन्छ बाबु। म धेरै पीडामा छु, धेरै पीडामा छु। मारेको त्यसलाई चिरपटले छोराले हानेर अनिखेर त्यो टोइलेटभित्र आमा छोरी छोरो भएर मारेर गएको रहेछ। मेरो भाइहरू छन्, मेरो भाइहरू दुईवटा छन्, मलाई पानी खान दिए, मेरो स्वास्नी छ पानी ल्याइदिए यहाँ डाकेर तिन फेर चार फेर भन्यो अरे, अनि जति भन्यो ध्यान दिए, जति भन्यो ध्यान दिए। बुझ्नुभयो? मैले धेरै पीडा खपेको छ। मेरो सम्पत्ति जति लगेर सबै त्यहीँ थुपारेको छ त्यसो काठमाडौँले। उसको औँसो जति जम्मै त्यहीँ लगेको छ, उसको औँसो जति। त्यहाँबाट नपुगेर मेरो माइतीको औँसो पनि ल भयो जति सोफा पकाउने भाँडा जम्मै भने जति सिरक जम्मै उसलाई बसिएको छ। आज यस्तो गरी मेरो सन्तानले। तपाईँहरूले सत्य सत्य कुरा बताउनुहोस्, सत्य भइन रहेछ भने जे झोला आयो त सत्य सत्य बताएर यी दुइटाको निसाफ गरिदिनुहोस् बाबु।
यहाँ दाई हुनुहुन्छ, दाई के भन्नुहुन्छ यो विषयमा? तपाईँ अलिकता बुझ्नु पनि भएको छ होइन, त्यहीँ नजिकै हुनुहुन्थ्यो घटनाको
होइन, म त घटना घटेको लगभग लगभग 1 घन्टापछि त्यहाँ पुगेको। म पुग्दाखेरि चाहिँ नि पुलिसले सिल गरिसक्नु भएको थियो।
म पुगेको थिएँ
सिल गरेर त्यहाँ वरिपरि चाहिँ छेकिसक्नु भएको थियो, रोकेर दायाँ बायाँबाट सबै रोकेर गरिसक्नु भएको थियो। रगतहरू देख्यौँ हामीले। अनि हामी चाहिँ सिसिटिभीको फुटेजहरू हेर्न थाल्यौँ, त्यहाँ त्यतातिर गएर हेर्न थाल्यौँ।
बिचरा
अनि अब त्यहाँ अब त्यो घटना घट्दाखेरि सबै मान्छे मुखदर्शक भएर हेरिरहेको छन्। अब त्यहाँ त किनभने ढलको खाल्टो पनि रहेछ। अनि मान्छेलाई कतै के फिल भएको रहेछ भने यहाँ मोटरसाइकल गाडी के चाहिँ त्यो खाल्टोमा पऱ्यो कि भन्ने पनि फिल भएर छ वरिपरिका घरका मान्छेहरूले कुरा गरे अनुसारले। अनि पछि पुलिस आइसकेपछि मात्रै त्यहाँ त्यो घटना भएको भन्ने कुरा भएको रहेछ। र त्यो सँगै घटना भएकै 5-7 मिटरको नजिकमा त्यहाँ अर्को एउटा पसल पनि रहेछ। सायद उहाँहरूको कुरा अनुसार जुन त्यो घटना घटाउने मान्छेहरू चाहिँ त्यहीँ बसेर खाइरहेको थिए हजुर भन्ने कुरा पनि त्यहाँ निस्किरहेछ बिस्तारै।
पसलमा
जस्तो तपाईँले एउटा कुरा के भन्नुभयो भनेपछि पुलिस प्रशासन आइसकेपछि मात्र त्यहाँ घटना भएको भन्ने थाहा भयो होइन।
हजुर,
त्योभन्दा अगाडि चाहिँ जस्तो त्यहाँ रगतहरू जुन चाहिँ त्यो आकाशजीको चाहिँ त्यो जुन चाहिँ बडीहरू त्यो चाहिँ थियो कि थिएन त्यहाँ?
अब एउटा भाइ चाहिँ हिजो त्यहाँ चौकीमा पनि स्वयम्भू चौकीमा नै भेटेको थियौँ हामीले। भाइ चाहिँ यहाँ तल बस्छ। अनि ऊ चाहिँ प्रत्यक्ष त्यहाँ ठ्याक्कै आइपुग्दाखेरि यिनीहरू भाग्दाखेरि चाहिँ उसको मोटरसाइकलमा पनि ठोकेका थिए अरे त्यो मान्छेहरू।
ए
अनि उसले चाहिँ राति बत्ती गएको भएर त्यति राम्रो ठम्याउन सकिएन।
आक्रमण गर्ने मान्छेहरू चाहिँ भाग्दाखेरि ठोकिएको
हजुर, ठोकिएको थियो। र अनि पुलिसले सोद्धाखेरि चाहिँ मैले त्यति राम्रोसँग ठम्याउन सकिनँ, को भयो, रातको टाइम थियो, मैले यकिन गर्न सकिनँ भनेर उसले त्यसो भन्यो। अब त्यो दुई तिन ठाउँमा फुटेजहरू हेर्दाखेरि त्यहाँ त्यति अब अपोजिट साइड फर्काएर राखेको छ त्यति देखिएन। अनि हिजो राति अर्को एउटा जुन मूल सडकपट्टिको यादको चाहिँ त्यो एउटा पसलमा रहेछ, त्यो हेर्न सकिएको थिएन। अब बिहान हेऱ्यो कि
थाहा पाएको छ।
भएको
भन्नाले यो सबै सिनेरियो हेर्दाखेरि चाहिँ यो डिजाइन गरेर नै सिसी क्यामेरा पनि अलिकता त्यो उनीहरूले नै डिजाइन गरेको।
अब त्यस्तो चाहिँ होइन होला सर। त्यो एउटा स्कुलको उसको आफ्नो बाउन्ड्रीको सेपको लागि राखेको र अरू एउटा चाहिँ आफ्नो पसलको लागि राखेको।
हो रे भन्थ्यो नि त,
हजुर।
अनि पसलको लागि राख्दाखेरि चाहिँ अब त्यो उनीहरूले आफ्नो मात्रै पेरिफेरीलाई मात्रै उसको लागि मात्रै राख्नु भएछ।
ए हजुर हजुर,
अनि स्कुलको चाहिँ हेर्दाखेरि त्यो 2:53 सम्मको लागि चाहिँ नि देखियो। त्यसपछि उता चाहिँ अब त्यो कसले चाहिँ चार्ज गर्दा के गर्दाखेरि चाहिँ लाइन छुट्याइदिएछ, त्यसपछि हामीले अफ थियो भन्ने जस्तो कुरा गर्नुभयो। अफ देखियो, त्यहाँ देखियो।
अफ देखियो भनेपछि।
अब लास्टमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, जस्तो कि अब घटना भइसक्यो, घटना जति पनि भइसक्यो होइन, के चाहिँ भन्न चाहनुहुन्छ?
अब पीडितले न्याय पाउनु पर्यो, हदसम्मको चाहिँ कारवाही हुनु पर्यो पीडितहरूलाई।
कारवाही त हुनु पऱ्यो नि होइन।
अरू त अब के भन्ने, अब नेपाल सरकारको कानुन बमोजिम कारबाही हुनु पर्यो, अन्याय गर्नेलाई कानुन दायरामा ल्याउनु पर्यो, पीडित पक्षले न्याय पाउनु पर्यो।
अनि कति गरेर उसको छोरालाई हुर्काएर बढाएर कमाइ खाउँला भनेर राखेको थियो।
अपराधीहरूले सधैँ उन्मुक्ति पाउनु भएन भन्ने कुरा
अब त्यो छोराले कति कमाएर कसरी खुवाउनु पर्ने थियो त्यति भर्नु लगाइदिनुहोस् त्यो। यो त भन्छु म त उही गरेर भन्छु।